हो नि त।
के भन्थ्यो यसले? तँलाई कसले भने?
कसले भन्नु पर्यो, गाउँभरि त्यही हल्ला चलेको छ, आमाले पनि त्यही भन्दै हुनुहुन्थ्यो।
तँ कुशल धर्मपुत्रे?
अँ।
मैले सोचेको थिएन उसको धर्मपुत्रे भनेर।
कसले सोधेको थियो त्यस्तो? हेर्नु, धर्मपुत्रे नि आइपुग्यो। ओइ धर्मपुत्रे, हेर्नु, यसले हामीलाई नसुनेको जस्तो यसको सान गरेका छ। यसलाई त म देखाउँछु आज पख्नु।
तैँले देखाउँछ दुईटा त्यहाँ म के?
पख तँलाई पख। ओ धर्मपुत्रे, तैँले हामीलाई नसुनेको कि नटेरेको? कति नै ज्ञानी जसरी आउनु बित्तिकै पढ्न थाले जस्तो। तर तेरो बाबुआमाले माया गर्दैनन् के अरे? तेरो बाबुआमाको छोरी आफ्नै प्रिय छ त।
तिमीहरूले के भन्न खोजेको? तिमीहरूले के भन्न खोजेको मैले बुझिनँ त।
ओए, हेर, यसले बुझेन अरे ल, यसले बुझेन अरे।
बुझेन अरे के? तैँले तेरो आफ्नै बाबुआमाले त धिक्कारेका छन्।
तिमीहरूले के भन्न खोजेको को धर्मपुत्री हो भनेर? म धर्मपुत्री हो भने तिमीहरूलाई थाहा हुन्छ कि म आफूलाई थाहा हुन्छ?
ल, यो धर्मपुत्रीलाई ताने रहेछ, यो धर्मपुत्रीलाई ताने रहेछ।
यसलाई त होइन, यसलाई त होइन धर्मपुत्रे भन्ने।
तिमीहरू कति रिसाएको? तिमीहरू गइहाल त, आफू पनि पढ्दैन, उसलाई पनि पढ्न दिँदैन।
हेर्नु, धर्मपुत्रेको चम्ची आई,
धर्मपुत्रीको
आफू पनि पढ्दैन, अरूलाई पनि पढ्न दिँदैन।
चम्ची,
धर्मपुत्री
धर्मपुत्रेको चम्ची आई।
उनीहरूलाई ध्यान नदेऊ, आफू पनि पढ्दैनन्, अरूलाई पनि पढ्न दिँदैनन्।
खै उनीहरूले त मलाई के के भन्छन्, उनीहरूले त म धर्मपुत्री हो भन्छन्।
उनीहरूले जे पनि भन्छ, तिमी उनीहरूको कुरालाई ध्यान नदेऊ। उनीहरू त्यस्तै हो, आफू पनि पढ्दैनन्, अरू पनि पढ्दैनन्। तिमी आफ्नो पढाइमा ध्यान देऊ।
हेर्नु यिनीहरूको काइना भएको साथ नाटक देखाउँछन् भरि, उनीहरूको मात्रै साथी जस्तो।
हेर, कतिजना साथी धर्मपुत्रीको साथी रे काइना भएको।
दृश्य 2, खाजा पसल। विद्यालयमा भएको घटनापछि कुशल आफ्नो कोठामा मनमा कुरा खेलाउँदै मनोवाद गर्छ र केही समयपछि ऊ मन हलुका बनाउन भनी चिया पसलतिर जान्छ र त्यहाँ उसको अपरिचित व्यक्तिसँग भेट हुन्छ।
मेरो ब्याग चप्पल चाहियो।
मलाई त कस्तो भयो आज साथीहरूले नि विद्यालयमा धर्मपुत्री भनेर जिस्काए, कस्तो मन खुल्दुली खुल्दुली भयो। यसो चिया पसलतिर केही खाएर आऊँ जस्तो भयो।
ओए हेर्नु, हेरेको धर्मपुत्रे होइन, कसको पापले जन्मेको होला यो? अर्काको नासो आफै ल्याएर पालेका होलान् हाम्रो गाउँले। यसलाई पालेर कामै छैन, दुःख मात्रै हो। छोड, यस्तो कुरा के गर्ने, आफ्नो काममा जाऊँ हामी। यस्तो कुरा गरेर कामै छैन।
मलाई त विद्यालयमा पनि जिस्काउँछन्, घरमा पनि गाउँलेले पनि जिस्काउँछन्। के म साँच्ची नै धर्मपुत्री हो त? कस्तो भयो।
तिमीलाई के चाहियो?
हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने साउने झन् असल छ।
खाजा ल्याइदिन्न।